दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू विशेष रहेका छन्। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस नेकपा एमाले देखिएको छ। नेकपा एमालेमा पनि दर्शक महानुभावहरू केपी शर्मा ओली पक्षीय र अर्को पक्षीय नेताहरू विद्रोह गरिराखेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। हर्क साम्पाङ र प्रधानमन्त्री बालेन्द्र शाह पनि मिलेका छन्। नेपाली काङ्ग्रेस र एमालेमा अन्तर्कलह चुलिएको छ। यसबारे विशेष रिपोर्ट छ। अध्यक्ष केपी शर्मा ओली र नेता लेखकलाई पनि थप 2 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। संविधान निर्माण गरेका शक्तिहरू एकबद्ध हुनुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अन्ततः सभामुख डीपी अर्याल हुने भए राष्ट्रिय स्वतन्त्र पार्टीले डीपी अर्याललाई प्रस्ताव गर्ने सभामुखमा घोषणा गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता बादलले एआई मत भनेपछि मनिष झाले मतदाताहरूसँग माफे मागे माफी। नेकपा एमाले संसदीय दलका नेता बादलले बोलेको विषयमा उपाध्यक्ष विष्णु पौडेलले पनि विरोध जनाएका छन्। यता दर्शक महानुभावहरू, सांसदमा बादलले अन्टन सन्टन बोलेपछि गृहमन्त्री समेत रहेका सुदन गिरिङले निकै कडा एक्सन लिएका थिए भने यता नेकपा एमालेमा पनि यस विरुद्ध निकै चर्को दर्शक महानुभावहरू भित्री अन्तर्कलह चर्किएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले सदनमा अन्टन सन्टन बोलेपछि दर्शक महानुभावहरू यसको चर्को आलोचना भएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा पाएको अभूतपूर्ण मतलाई एआई र अल्गोरिदमको नतिजा भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नागरिकको मतलाई विदेशी शक्ति र एआईसँग जोडेर अपमान गरिएको भन्दै उनले आपत्ति जनाएका हुन्। प्रवक्ता झाले निर्वाचन मार्फत जनताले दिएको मतलाई यन्त्र र विदेशी शक्तिको प्रभाव भन्नु लोकतन्त्र र संवैधानिक प्रक्रियाको उपहास भएको उनले बताएका छन्। चुनावमा पराजित भएपछि हारको आवेगमा यस्ता अभिव्यक्ति आउनु मानवीय स्वभाव भए पनि सार्वभौम सांसदबाटै मतदाताको अपमान गर्न नहुने उनको जिकिर रहेको छ। जनताले आफ्नो विवेकले खसालेको मतलाई एआईको उपज भनेर परम्परागत दलका नेताहरूले हार स्वीकार गर्न नसकेको उनको भनाइरहेको छ। नेता बादलको अभिव्यक्तिप्रति खेद प्रकट गर्दै प्रवक्ता झाले मतदातासँग क्षमायाचना समेत गरेका छन्। परम्परागत दलका नेताहरूले मतदातासँग कहिल्यै माफी माग्न नजानेको भन्दै उनले दलका तर्फबाट आफूले माफी मागेको बताए। सञ्चारकर्मीहरूसँग उनले भनेका छन्, विदेशी शक्ति, अल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु। यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभएको छ। उहाँले त कहिले माफी माग्न जान्नु भएको छैन, हामी माफी माग्न चाहन्छौँ उनले बताएका छन्। जेनजी आन्दोलनमा 76 जनाको ज्यान जाँदा र नरसंहार हुँदा समेत गल्ती महसुस गरेर माफी नमाग्ने नेताहरूले अहिले नयाँ शक्तिको उदयलाई पचाउन नसकेको उनले औँलाएका छन्। आफूले जे गरे पनि नयाँ शक्तिले सहेर बस्नु पर्छ भन्ने मानसिकता पुराना दलहरूले पालेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता रमेश लेखकलाई थप 2 दिने थुनामा राखेर अनुसन्धान गर्न अनुमति मिलेको छ। जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालत सुरेतेदार तीर्थराज भट्टराईका अनुसार अदालतले यही चैत्र 15 गते 5 दिन म्याद थपको अनुमति दिएकोमा सो म्याद सकिएपछि 2 दिन म्याद थप गरेको हो। यसअघि न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेको थियो। सरकारी वकिलले अध्यक्ष ओली र नेता रमेश लेखकलाई 10 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन माग गरेको थियो। जेनजी आन्दोलनको बेला एमालेका अध्यक्ष केपी ओली र प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री थिए। उक्त आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले अध्यक्ष ओली र नेता लेखकलाई फौजदारी कसुरमा कारबाही अगाडि बढाउन सिफारिस गरेको थियो। दर्शकवृन्द, यसैबीच यता सांसदमा बादलको भाषणले नेकपा एमाले भित्र भुइँचालो मचिएको छ। विष्णु पौडेलले पार्टीमा गम्भीर समीक्षा हुने कडा चेतावनी दिएका छन्। प्रतिनिधि सभामा रामबहादुर थापा बादलले दिएको भाषणपछि नेकपा एमाले भित्र तरङ्ग पैदा भएको छ। पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेलले थापाको अभिव्यक्ति पार्टीको स्थापित नीति र मान्यता विपरीत रहेको भन्दै केन्द्रीय सचिवालय बैठकमा गम्भीर छलफल हुने बताएका छन्। पौडेलले बिहिबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसदीय दलका नेताको हैसियतले थापाले व्यक्त गरेका विचार पार्टीको आधिकारिक धारणा नरहेको स्पष्ट पारेका छन्। उनले शुक्रबार बस्ने केन्द्रीय सचिवालय बैठकमा यसबारे गम्भीर समीक्षा हुने र उचित निर्णय हुने बताएका छन्। यसैबीच नेकपा एमाले उपमहासचिव योगेश कुमार भट्टराईले पनि पार्टीको वैचारिक धारणा स्पष्ट पार्दै जनताको बहुदलीय जनवाद जबज नेकपा एमालेको मार्गदर्शक सिद्धान्त भएको बताएका छन्। उनले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, शान्तिपूर्ण र संवैधानिक बाटोबाट समाजवादको आधार तयार गर्ने नेकपा एमालेको मूल नीति रहेको उल्लेख गरेका छन्। भट्टराईले नेकपा एमाले विपक्षमा रहे तापनि राज्यका संस्थाहरूप्रति सम्मान र विश्वास कायम रहने बताएका छन्। उनले नेपाली सेना, न्यायालय, संवैधानिक निकाय तथा कर्मचारीहरूप्रति पार्टीको कुनै वैरभाव नरहेको स्पष्ट पारेका छन्। यसअघि प्रतिनिधि सभाको बैठकमा थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गतेको चुनावी विजयलाई लिएर व्यङ्ग्य गरेका थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको विजयमा विभिन्न शक्ति, संस्था तथा भदौ 23 र 24 को जेनजी आन्दोलनका खल पात्रलाई समेत बधाई दिएका थिए। थापाले व्यङ्ग्यात्मक रूपमा नेपाली सेना, सुरक्षा निकाय, बारबारा फाउन्डेसन, कृत्रिम बुद्धिमत्ता एआई लगायतका शक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बनाएको टिप्पणी गरेका थिए। उनले भदौ 23 र 24 को आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घोषित नेतृत्वमा भएको समेत दावी गरेका थिए। उनले निलो क्रान्तिको संस्थागत विजय भएको उल्लेख गर्दै चैत्र 13मा बालेन्द्र शाह नेतृत्वको सरकारको शपथसँगै नयाँ राजनीतिक अध्याय सुरु भएको भन्दै तुच्छ शब्दमा गाली समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सभामुखका लागि आज शुक्रबार उम्मेदवारी दर्ता हुने भएको छ। आगामी चैत्र 22 गते सभामुखको निर्वाचन गर्ने कार्यतालिका निकालिएको छ, जसअनुसार आज उम्मेदवारी दर्ता हुन लागेको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन चैत्र 22 गते आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा गर्ने गरी सभामुख ज्येष्ठ सदस्यले निर्वाचनको मिति र समय निर्धारित गर्नु भएकाले सोही नियमावलीको नियम 7 को उपनियम 1 को प्रयोजनका लागि निर्वाचन कार्यक्रम प्रकाशन गरिएको छ। सांसद सचिवालयले बिहिबार कार्यतालिका प्रकाशन गर्दै भनेको छ। सांसद सचिवालयका अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ। शुक्रबार दिउँसो 2:30 बजे सांसद सचिवालयले उम्मेदवारी नामावली प्रकाशन गर्नेछ। एकभन्दा बढी उम्मेद्वार परे चैत्र 22 गते बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन प्रक्रिया अगाडि बढ्ने बताइएको छ। तर एकभन्दा बढी उम्मेद्वार कम पर्ने सम्भावना कम छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डोलप्रसाद अर्याललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले अर्याललाई उम्मेद्वार बनाउने प्रस्ताव पास गरेको थियो। वर्तमान सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 182 जना सांसद छन्। त्यसैले अर्याल सभामुख चुनिने निश्चित जस्तै भएको छ। काठमाडौँ 9बाट निर्वाचित अर्याल पार्टी सभापति सहकारी ठगी, यसैबीच सङ्गठित अपराध सम्बन्धी अभियोगमा हिरासत र पूर्वपक्षका लागि थुनामा रहेका बेला पार्टीको कार्यवाहक सभापति पनि बनेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता विमानस्थलको छड्के अनुगमनमा गृहमन्त्री पुगेका छन्। सेवाग्राहीलाई दुःख नदिन निर्देशन पनि दिएका हुन्।